अब हेर्नुहोस्, यो पाँचवटा उपधारालाई आधारभूत शिक्षा भनेपछि यहाँ के लेख्ने भन्दा आमा लेख्ने, दुईले भन्छ अनिवार्य 8। अब यहाँ 8 अनिवार्य, यही माध्यमिक निशुल्क भनेको 10 निशुल्क। अब यो बुझ्नुभयो नि यहाँ के भन्ने छ भन्दा पहिलो नम्बरमा आमा भनेर सम्झिनुहोस्, आधारभूत शिक्षा भनेको के छ आमा, एकमा आमा भनेर सम्झिने अनि आधारभूत शिक्षा, क्लियर। त्यसपछि दुईमा के छ अनिवार्य 8 भनेको 8 कक्षासम्म अनिवार्य, 10 कक्षामा के हुनु पर्यो त भन्दा निशुल्क हुनु पर्यो, अनिवार्य छैन है यो 10 कक्षामा, निशुल्क मात्रै। आधारभूत शिक्षा अनिवार्य 8 निशुल्क, माध्यमिक निशुल्क है त। त्यस पछाडि गएर 3मा के छ भन्दा अपाङ्ग भनेर सम्झिनु, तिनलाई मैले अ देख्छु, अपाङ्गता भएकालाई आधारभूत शिक्षा भनेपछि अब यो चाहिँ उच्च शिक्षा है। यहाँ के लेख्ने भन्दा अपाङ्ग लेख्ने, अपाङ्ग मात्रै लेख्ने, अरू केही लेख्नु पर्दैन। यहाँ उच्च शिक्षा, उच्च शिक्षा निशुल्क, निशुल्क भने उच्च शिक्षा निशुल्क, क्लियर छ भन्नु है। 4 हेर्नु त दृष्टिविहीन अथवा ब्रेल लिपि, यति सम्झे भयो। लास्टमा के छ त भन्दा नेपाली समुदाय भनेर सम्झिनु होला, भइहाल्छ। ल क्लियर छ यहाँसम्म? ल भन्नुहोस् त।